अब हर्क साम्पाङलाई हराउने कुरा चाहिँ उहाँ नै शाश्वत सत्य, उहाँकै विजय भइसक्यो भन्ने ढङ्गको चाहिँ मेरो बुझाइ छैन। फेरि त्यो फेसबुकमा फलोवर होला, उहाँ यहाँको पूर्व मेयर हुनुहुन्छ, एक ढङ्गको प्रचारको विषयवस्तुमा त्यो रहला। अब उहाँले नै शाश्वत जित्ने भन्ने 100% युनिभर्सल ट्रुथ भन्ने चाहिँ नहोला भन्ने मेरो बुझाइ छ। हामी प्रतिस्पर्धामा आइरहेको छौँ, हामी कमजोर छैनौँ, हामीले बोकेको मुद्दा कमजोर छैन भन्ने हो सर।
पहिला पहिला चाहिँ पहिलाको चुनावमा चाहिँ के देखिन्थ्यो भने डाँडातिर चढेर हेऱ्यो भने कि सूर्य कि रुख कि हँसिया हथौडा देखिन्थ्यो कि। यसपालि चाहिँ जताततै माटो नै माटो देखिन्छ नि सर, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यो घर मेरो मैले पनि यसो हेरेँ, मैले घरभरि भित्तैभरि स्टिकर स्टिकर छ माटोको, होइन?
टेम्पूमा, गाडीमा,
टेम्पूमा, गाडीमा त्यो स्टिकर पनि अब अलिक महँगै पर्ने रहेछ होइन।
क्याप टोपीमा, क्याप टोपीमा,
त्यो स्टिकर स्टिकर चाहिँ मैले देखाएको छु, तर स्टिकर स्टिकर होइन, त्यो यस्तो छ नि, पहिला पनि जस्तो पहिला पनि अब जहाँ तपाईँको चाहिँ एउटा पार्टीले कुनै एउटा पर्टिकुलर पार्टीको नाम लिएन मैले, जस्तो मानिलिउँ कुनै एउटा पार्टीले जितेको ठाउँमा चाहिँ अर्को पार्टीको झन्डै झन्डा होइन, छापै छाप हुन्थ्यो के।
त्यो भनेको त त्यो त जित्ने नै होला नि सर।
त्यस्तै छ, मैले धरानभरि तपाईँको यसो घुमेर हेरेँ, स्टिकरै स्टिकर छ माटोको, स्टिकरै स्टिकर छ। अब त्यो चोक चोकमा ब्यानर स्टिकर स्टिकर छ, त्यस्तो किसिमको छ सर।
चोक चोकमा ब्यानर,
अब
अहिलेको सबैभन्दा धनी पार्टी चाहिँ संस्कृति हो कि के हो?
होइन होइन, त्यो त स्वभावले देखिहाल्यो नि होइन। हामी आफूले हाम्रो साथीहरू खाजा हामी साधारण खाइरहेको छौँ, हेर्नुहोस् एउटा स्टिकरको दाम कति पर्छ तपाईँलाई थाहा छ त होइन। हामी सादा पर्चा बनाइरहेको छौँ, एउटा स्टिकर तपाईँको चाहिँ उहाँले यो एउटा घरमा 5वटा 6वटा 10वटा टेम्पूमा तपाईँको चाहिँ 20वटा स्टिकरसम्म देखाएको छौँ हामीले होइन। अब त्यो त कति पर्छ त्यो हिसाब जनताले जान्नुहुन्छ यो विषयवस्तु उहाँहरूले।
हो नि त, मतदान पनि गर्ने, पैसा पनि दान गर्ने भनेपछि हर्क साम्पाङ त सबैको मनमुटुमा मस्तिष्कमा बसिसक्नु भएको रहेछ नि त।
यस्तो रहन्छ सर। अब यो मतदान गर्ने विषयवस्तु निर्वाचनले देखाउने कुरा हो। अब पैसा चाहिँ अब उहाँलाई फेरि जो मान्छेले त्यो सहयोग गरिराख्नु भएको छ, अब कुन ढङ्गले गर्नुभएको छ त्यो मलाई थाहा छैन, कसरी उहाँले उठाइराख्नु भएको छ त्यो उहाँको आन्तरिक कुरा भयो। तर मैले के देखेँ भने जो मान्छेहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ एकदम they are very innocent है, उनीहरू इनोसेन्ट प्रकारको हुनुहुन्छ। उहाँले धेरै चिजहरू एनालाइसिस गर्नुभएको छ जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत बुझाइ है। म हर्क साम्पाङसँग त्यस्तो नजिक होइन, तर उहाँसँग जो लागिराख्नु भएको छ उहाँहरू एकदमै राजनीतिक रूपमा अलिक वितृष्णा भएका मान्छेहरू जो लागिराख्नु छ, इमान्दारीपूर्वक यसो हेर्दाखेरि इमान्दारीपूर्वक जस्तो लागेको देखे पनि they are very innocent मान्छेहरू उहाँहरू लागिराख्नु भएको छ, त्यो छ जस्तो लाग्छ।